नमस्कार, समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। सीमा क्रिएटिभ हाउसले उत्पादन गरेको यो कार्यक्रम तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको तेस्रो शनिबार साँझ 36 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले राप्ती गाउँपालिकालाई समृद्ध बनाउनको लागि पालिका र वडाहरूले के कस्ता कार्यहरू गरिरहेका छन् त, यही विषयवस्तु कार्यक्रममा केन्द्रित गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले राप्ती गाउँपालिकाका वडाहरूले पालिकाको समृद्धिका लागि, वडाको समृद्धिका लागि बितेको 4 वर्षमा कस्ता उपलब्धिहरू हासिल गरेका छन् त, कुन क्षेत्रमा बढी उपलब्धि हासिल भएको छ, आफ्नो बजेट केमा कार्यान्वयन गरेका छन्, लगानी गरेका छन् र त्यसको प्रतिफल कस्तो आएको छ, विशेष गरी हामी यसैमा चर्चा गर्छौँ। र आजको कार्यक्रममा हामीले राप्ती गाउँपालिकाको वडा नम्बर 2, 5 र 7 नम्बर वडाका अध्यक्षहरूले वडाको समग्र समृद्धिका लागि गरेका कार्यहरूको बारेमा उहाँहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। सुरु गरौँ आजको कार्यक्रम। राप्ती गाउँपालिकाले चालु आर्थिक वर्षको योजना कार्यान्वयन कार्य सुरु गरेको छ। आर्थिक वर्षको सुरुमै बजेट र योजना सहितको रातो किताब प्रकाशन गरेको राप्ती गाउँपालिकाले योजना कार्यान्वयन सुरु भएको जनाएको छ। पालिका अन्तर्गतका वडा कार्यालयहरूले पनि बजेट विनियोजन भएका योजनाहरूका बारेमा सम्बन्धित क्षेत्रका बासिन्दालाई जानकारी दिइरहेका छन्। पालिकाका केही वडाले त बजेट र कार्यक्रम समेटिएको फ्ल्याक्स नै बनाएर वडा कार्यालयमा सबैले देख्ने गरी टाँसेका छन्। बजेट कार्यान्वयनका बारेमा अर्को कार्यक्रममा चर्चा गर्नेछौँ। आजको कार्यक्रममा भने राप्ती गाउँपालिकाका वडा नम्बर 2, 5 र 7 का वडा कार्यालयले हासिल गरेका उपलब्धिको बारेमा चर्चा गरौँ। वडाको नेतृत्व गर्न आएको 4 वर्षको अवधिमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको वडा अध्यक्षहरूको भनाइ छ। राप्ती गाउँपालिकाका वडा नम्बर 7 मा शिक्षा, स्वास्थ्य, कृषि, सडक जस्ता भौतिक पूर्वाधारमा महत्त्वपूर्ण काम भएको वडा अध्यक्ष विद्याशरण चौधरी बताउनुहुन्छ। निर्वाचनका समयमा गरिएका प्रतिबद्धता 85% भन्दा बढी पुरा भइसकेको र चालु आर्थिक वर्षमा पनि सोही अनुसारका काम हुने अध्यक्ष चौधरी बताउनुहुन्छ।
खास गरेर हाम्रो राप्ती गाउँपालिका वडा नम्बर 7 मा विशेष गरेर हामी चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ स्थापित भएर आएपछि 4 वर्षभित्रमा थुप्रै कामहरू भएका छन्। विशेष गरेर चाहिँ पूर्वाधार विकासतर्फ चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढेका थियौँ। खास गरेर वडा नम्बर 7 भित्र पर्ने सिसनिया महदेवा जोड्ने बाटो चाहिँ हामीले चाहिँ कालोपत्रे गऱ्यौँ। त्यसपछि सिनाइन चोकदेखि भानपुर जाने बाटो पनि कालोपत्रे गऱ्यौँ। त्यसपछि राप्ती चक्रपथ भनेर वडा नम्बर 6 को मन्दिरदेखि अहिले वडा नम्बर 7 को अम्लिहर चोकसम्म चाहिँ कालोपत्रे भइसकेको छ। त्यसपछि पुल पलेसा, कलभटहरू, ग्रेबलहरू जहाँ कृषि मार्गलाई जोड्नको लागि चाहिँ बाटो विस्तार भएका छन्। त्यसपछि हाम्रो सिँचाइका लागि चाहिँ थुप्रै पनपकुवा, पनबटुवा, लाइनिङहरू निर्माण गरेका छौँ। त्यसपछि शिक्षा र स्वास्थ्यतर्फ पनि हामीले सिसिनिया, छोटकी सिसिनिया सरस्वती आधारभूत विद्यालयमा चाहिँ जीर्ण अवस्थामा रहेको भवनलाई भत्काएर हामीले नयाँ भवन चाहिँ निर्माण गरेका छौँ। यसको साथसाथै चाहिँ आधारभूत स्वास्थ्य इकाइ पनि हामी वडामा चाहिँ स्थापना गरिसकेका छौँ। र यति मात्रै नभएर हाम्रो चाहिँ महत्त्वपूर्ण जुन आफ्नै वडा कार्यालय भवनका लागि हामीले सबैभन्दा पहिला चाहिँ 6 कट्ठा जग्गा जुन ऐलानी जग्गा थियो त्यो जग्गालाई हामीले निकालेर त्यसपछि अहिले चाहिँ आफ्नै भवनबाट चाहिँ सेवा दिइरहेका छौँ। र 12 कट्ठा जग्गा पनि व्यक्तिहरूले चर्चिरहेको अवस्था थियो, त्यो जग्गालाई हामीले संरक्षण गरेर अहिले राखेका छौँ, जुन बाल उद्यान निर्माण गर्ने भनेर यसरी राखेका छौँ। र अन्य खानेपानीका योजनाहरू पनि हामीले परिक्रमनगर तेस्रो खानेपानी उपभोक्ता समिति मार्फत अहिले चाहिँ छोट वर्ग सिसिनिया, त्यसपछि जितपुर मा चाहिँ हामीले खानेपानीको चाहिँ पाइपहरू बिछ्याउने काम गरिरहेका छौँ। र अर्को छुट्टै के भन्छन् भानपुर टोलको लागि चाहिँ छुट्टै खानेपानी आयोजनाको सर्वे भइसकेको छ, अहिले चाहिँ डिपिआर हुँदैछ। र बाँकी टोलहरूमा छोटकी सिन्या र अनन्तपुरका उपभोक्ताहरूलाई पनि प्रगति नगर खानेपानी आयोजनामा हामीले समावेश गरेका छौँ। र जगपुरको लागि चाहिँ पत्थरगढ खानेपानी आयोजनामा त्यसरी चाहिँ समेटिएको छ। र खास गरेर खेलकुद क्षेत्रलाई पनि प्रवर्धन गर्नका लागि हामीले भानपुरमा लगभग 30 बिघा जग्गा चाहिँ ऐलानी जग्गा छ र त्यसमा चाहिँ हामीले गाउँपालिका स्तरीय चाहिँ खेलकुद मैदान निर्माण गर्ने भनेर यसरी डिपिआर समेत गरिसकेका थियौँ। तर पछिल्लो समय लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिकामा आउने भइसकेपछि लुम्बिनी प्रदेशलाई आवश्यक जग्गा उपलब्ध गराउनु पर्ने भएको हुनाले त्यो आयोजना हामीले चाहिँ अहिले लुम्बिनी प्रदेशलाई जिम्मा लगाएका छौँ त्यो जग्गा, जसमा हाम्रो राप्ती गाउँपालिका वडा नम्बर 7 को छोटकी सिन्या राप्ती पुलदेखि चाहिँ माथि भानपुरसम्म चाहिँ 219 बिघा चाहिँ सार्वजनिक ऐलानी जग्गाहरू छन्। त्यसमा चाहिँ लुम्बिनी प्रदेशलाई हामीले लगत बुझाइसकेका छौँ र लुम्बिनी प्रदेशले आफ्नो आवश्यकता अनुसार पूर्वाधारहरू निर्माण गर्न सक्छ। र यसको साथसाथै हामीले पर्यटन क्षेत्रमा पनि विकास गर्नको लागि रामघाट मेला लाग्ने ठाउँ जो परम्परादेखि चलिआएको छ त्यसलाई चाहिँ मन्दिर रामजानकी मन्दिर बनाउनको लागि हामीले जीर्ण अवस्थामा रहेको मन्दिरलाई भत्काएर नयाँ मन्दिर निर्माण गर्नको लागि त्यहाँ पनि हामीले बजेट विनियोजन गरेर अहिले चाहिँ मन्दिर बन्दैछ। यसै गरी चाहिँ सबैभन्दा पुरानो बर्कसिस्ने स्थित चाहिँ शिव मन्दिर जो सबैभन्दा पुरानो मन्दिर हो, त्यो मन्दिरलाई पनि अलिकति संरक्षण र सम्वर्धन गर्नको लागि त्यसमा चाहिँ हामीले बजेट विनियोजन गरेर अहिले चाहिँ कम्पाउन्डहरू निर्माण गरेका छौँ। यसको साथसाथै चाहिँ भानपुरमा रहेको शिव मन्दिर लगायत थुप्रै मन्दिरहरूमा चाहिँ हामीले लगानी गरेका छौँ। यति मात्रै नभएर महिला भवनहरूमा पनि हामीले लगानी गरेका छौँ, जसमा सगरमाथा महिला विकास भवन भनेर छोटकी सिन्यामा हामीले 2 कोठाको भवन चाहिँ निर्माण गरेका छौँ। र यो आर्थिक वर्षमा बर्कसिस्ने स्थित जागृति महिला समितिको शौचालय बनाउनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। यसको साथसाथै हामीले कृषि क्षेत्रमा एउटा कृषि उपज सामग्रीहरूलाई सहज रूपमा चाहिँ बजारीकरण गर्नको लागि कृषि मार्गहरूमा चाहिँ ग्रेभल बाटो विस्तार यसरी चाहिँ लगानी गरेका छौँ। र यो आर्थिक वर्षमा पनि थुप्रै बाटोहरूमा सबै विशेष गरेर भानपुर, अनन्तपुर, बर्गसिना, छोटकी सिन्या, जगपुर टोलमा चाहिँ हामीले जति पनि बाटाहरू छन् ती बाटाहरूमा चाहिँ पक्की लाइनिङ धेरै जसो बाटोहरूमा चाहिँ पक्की लाइनिङ गरिसकेका छौँ। र यसै आर्थिक वर्षमा पनि हामीले ठुलो योजनामध्ये चाहिँ हामीले लाइनिङको चाहिँ योजना निर्माण गरेका छौँ। र यति मात्रै नभएर किसानहरूलाई कृषि क्षेत्रमा अलिकति प्रोत्साहन गर्नको लागि कृषिका बिउ बिजनहरू चाहिँ 50% अनुदान तथा 100% अनुदानमा पनि घाँसका बिउहरू, आलुको बिउ, तोरीको बिउ, गहुँको बिउ लगायत मलहरू यसरी चाहिँ वितरण गर्दै आइरहेका छौँ। र यति मात्र नभएर खानेपानी सुदृढीकरणको लागि एउटा विपन्न परिवारहरूलाई चाहिँ हामीले खानेपानीमा पनि सुदृढीकरणको लागि बायोसान फिल्टर झन्डै 300 भन्दा बढी चाहिँ घर परिवारलाई हामीले वितरण गरिसकेका छौँ 50% अनुदानमा। र हाम्रो टोलमा पछाडि परेका र राज्यद्वारा पारिएका जो लक्षित वर्गका समुदायहरू छन्, जस्तो दलित लगभग 24 घर चाहिँ दलित परिवार छ। दलित परिवारहरूको लागि आर्थिक स्तर वृद्धि गर्नको लागि पनि हामीले गत आर्थिक वर्षमा बङ्गुर पाल्नेलाई बङ्गुर पालनको लागि चाहिँ बङ्गुरको पाठा उपलब्ध गराएका थियौँ। र यो आर्थिक वर्षमा पनि बाख्रा पालनलाई बाख्राको कार्यक्रम वितरणको कार्यक्रम चाहिँ राखेका छौँ। यसको साथसाथै हामीले विशेष गरेर चाहिँ गरिब विपन्न परिवारका विद्यार्थीहरूलाई, छात्र छात्राहरूलाई छात्रवृत्ति र शैक्षिक सामग्रीको कार्यक्रम पनि राखेका छौँ।
जुन यसै आर्थिक वर्ष, गत आर्थिक वर्षमा हामीले सरस्वती आधारभूत विद्यालयमा त्यहाँ भर्ना भएका सम्पूर्ण विद्यार्थीहरूलाई नर्सरी कक्षादेखि चाहिँ हामीले कक्षा 8 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक पोसाक हामीले चाहिँ एक एक जोड चाहिँ उपलब्ध गराएका थियौँ। र यो आर्थिक वर्षमा हामीले जुन नेपाल सरकारले नर्सरीदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दैनिक 5-15 रुपियाँको दरले दिवा खाजाको व्यवस्था गरेको छ र बाँकी विद्यार्थीहरूलाई 6 देखि 8 सम्मका विद्यार्थीहरूलाई हामीले आफ्नै वडाको बजेटबाट चाहिँ दिवा खाजाको व्यवस्था पनि गर्दैछौँ।
4 वर्ष अगाडिको वडाको अवस्था र अहिलेको वडाको अवस्था हेर्दा कस्तो लाग्छ, कति परिवर्तन भएको जस्तो छ?
वास्तवमा चाहिँ हामी आजभन्दा 4 वर्ष अगाडिको फर्केर हेर्दाखेरि विकासको अवस्थाको बारेमा कुरा गर्दै गर्दाखेरि वास्तवमा चाहिँ हामीले निर्वाचनमा जुन किसिमका जनताहरूलाई आश्वासन दिएका थियौँ र प्रतिबद्धता जाहेर गरेका थियौँ, ती प्रतिबद्धताहरू लगभग हामीले पाँचौँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि अधिकांश चाहिँ हामीले जनता सामु बोलेका बाचाहरू पुरा भइसकेका छन्। लगभग मेरो विचारमा लाग्छ 85% हामीले चाहिँ काम गरिसकेका छौँ।
वडा नम्बर 7 ले जस्तै वडा नम्बर 5 ले पनि 4 वर्षको अवधिमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विद्युत नपुगेका क्षेत्रमा विद्युत पुर्याउनेदेखि सडक चौडा गरी कालोपत्रे गर्ने सम्मको कार्य भएको वडा नम्बर 5 का अध्यक्ष गोवर्धन रावत बताउनुहुन्छ। यस वडाले कृषि क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेको वडा कार्यालयले जनाएको छ।
हामी निर्वाचन अब 2074 सालमा हामी निर्वाचित हुँदा सबै बाटाहरू लगभग 3 मिटरका मात्र थिए र कुनै पनि बाटाहरूमा हाम्रो वडाका टोल टोलहरूमा कुनै पनि बाटामा ट्र्याकहरू खोलिएको थिएन। त्यसमा चाहिँ सबैभन्दा पहिले हामीहरूले बाटोलाई नै प्राथमिकता दिनुपर्छ भनेर लठौवा, पहरुवा, कालापानी, सिङ्गे, कमल रोड, प्रगतिनगर बजार, सर्वोदय मावि जाने बाटोमा नाला निर्माण गऱ्यौँ। त्यसमा चाहिँ 6 मिटरको बाटोहरू खोल्यौँ। त्यसपछि त्यो सर्वोदय जाने बाटोमा चाहिँ अहिले आरसिसी ढलान गरेका छौँ। यसै गरी भुल्के जाने बाटो पनि 3 मिटर मात्रै थियो, त्यहाँ एम्बुलेन्स पनि जान सक्दैन थियो। त्यसमा हामीहरूले बाटो स्तर उन्नति गरेका छौँ। यसै गरी पहाडी टोलमा करङ्गेकोट, थक्रीकोट, भुल्के, पुनखोला, थक्रीकोट यिनी बाटाहरू पनि एकदमै साना थिए र 12 महिना चाहिँ गाडीहरू चल्न सक्ने अवस्थाका थिएनन्। यी बाटाहरू पनि स्तर उन्नति भएका छन्। र साथै पहाडका करङ्गे, थक्रीकोट, तल्लो करङ्गे, चित्रीकोटमा अहिलेसम्म हामी निर्वाचित हुँदासम्म विद्युत पुग्न सकेको थिएन र हामीहरूले नयाँ काम चाहिँ त्यहाँ अहिले विद्युत विस्तार गरिसकेका छौँ। र यसै आर्थिक 78-79 आर्थिक वर्षमा नै हामीहरूले विद्युत बाल्ने चाहिँ जमर्को गरेका छौँ। यसै गरी शिक्षातर्फ चाहिँ पहरुवा बाल कल्याण आबी, सगरमाथा प्रावि भुल्के र थक्रीकोट प्राविमा चाहिँ हामीले भवनहरू र ग्राउन्डको लागि तारबार निर्माण तथा पर्खाल निर्माणका कामहरू गरेका छौँ। यसै गरी खानेपानीतर्फ तल्लो करङ्गे खानेपानी मूल संरक्षण र पुनखोला खानेपानी मूल संरक्षण साथै त्यहाँ ट्याङ्कीहरू निर्माण गरी पाइपहरू वितरण गरी खानेपानीको समस्या समाधान गरेका छौँ। र माथिल्लो करङ्गेमा चाहिँ र भुल्केमा हामीहरूले एउटा कादुरी भन्ने संस्थासँग समन्वय गरिदिएर चाहिँ त्यहाँ चाहिँ घर घरमा खानेपानीको व्यवस्था चाहिँ भएको छ। यसै गरी सिँचाइतर्फ कालापानीको बनखेत कुलोमा चाहिँ जहिले पनि बाढी आएर बाँधहरू बगाएर चाहिँ कुलो चाहिँ नचल्ने अवस्था थियो। हो त्यो ठाउँमा चाहिँ हामीले साइफन निर्माण गरी त्यो ठाउँमा बाह्रै मास कुलो चल्ने व्यवस्था गरेका छौँ। यसै गरी पहरुवाको बगरुवा कुलोमा नाला निर्माण गरेका छौँ। सो नालाले गर्दाखेरि अहिले त्यहाँ पनि बाह्रै मास पानी चल्ने भएको छ। यसै गरी पर्यटनतर्फ कालापानीको खौरा बाबामा एउटा गाउँपालिका स्तरीय पर्यटक स्थल भएको हुनाले त्यहाँ चाहिँ हामीहरूले ताल निर्माण गरेका छौँ, वडाबाट पनि ताल निर्माण गरेका छौँ र त्यहाँ चाहिँ मन्दिरहरू संरक्षण भएका छन् र पिकनिक स्थलहरू पनि खौरा बाबामा बनाएका छौँ। यसै गरी भुल्केमा पनि बाह्रै महिना चाहिँ पिकनिक खान आउने मान्छेहरू चाहिँ धेरै भएको हुनाले त्यहाँ पनि पिकनिक स्पोट र मन्दिरहरू संरक्षणको लागि संरक्षण गरेका छौँ। यसैगरी स्वास्थ्यतर्फ सिसनिया स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर भएर पनि त्यहाँ सुत्केरीहरू बस्नलाई समस्या हुने भएको हुनाले त्यहाँ बर्थिङ सेन्टरको लागि आवास घर निर्माण गरेका छौँ र करङ्गेमा खोप केन्द्र निर्माण गरेका छौँ। सो खोप केन्द्रमा चाहिँ महिनाको मङ्गलबार चाहिँ एक दिन सबै बच्चाहरूले खोप लगाउने सुविधा पाउनुभएको छ। यसैगरी आय आर्जनतर्फ हामीहरूले महिलाहरूलाई सिलाइ कटाई सिपमूलक तालिम दिएका छौँ। सिलाइ कटाई जसले गर्दाखेरि अहिले 6 जना महिलाहरूले चाहिँ प्रत्यक्ष आफ्नै पसल खोल्न सफल हुनुभएको छ। यसैगरी कृषितर्फ चाहिँ कृषि र पशुपालनतर्फ कृषिमा हामीहरूले तरकारी खेतीको तालिम दिएका थियौँ। सो तरकारी खेतीको तालिम लिइसकेपछि अहिले 6 जना महिलाहरू प्रत्यक्ष व्यावसायिक रूपमा अहिले तरकारी खेतीको लागि चाहिँ आफै सक्रिय हुनुभएको छ र आय आर्जन गरिराख्नु भएको छ। यसैगरी पशुपालनमा हामीहरूले ब्रोइलर र बङ्गुर पालनको चाहिँ तालिम दिएका थियौँ। सो उसमा चाहिँ ब्रोइलर पालनमा त्यति चासो चाहिँ देखाउनु भएन र बङ्गुर पालनमा चाहिँ अहिले लगभग 10 जना किसानहरू चाहिँ प्रत्यक्ष संलग्न भई वडाबाट समेत अनुदान, वडा गाउँपालिकाबाट समेत तालिम लिइसकेपछि बङ्गुर पालन गरी अनुदान पनि लिनुभएको छ। यसैगरी हाम्रो वडामा चाहिँ बाल क्लब गठन गरी प्रत्येक टोल टोलमा चाहिँ बाल क्लबहरूलाई हामीहरूले बाल विवाह सम्बन्धी र हाम्रो चाहिँ लागु औषध दुर्व्यसनी सम्बन्धी प्रत्येक टोल टोलमा गएर हामीहरूले सचेतना दिने अहिले 4 वर्षसम्म सचेतना दिने कार्यक्रम गरेका छौँ। र प्रत्येक वृद्ध वृद्धाहरूलाई प्रत्येक वर्ष चाहिँ हामीहरूले एउटा न्यानो लुगा र खानेपानीको लागि थर्मसको प्रत्येक वृद्ध वृद्धाहरूलाई व्यवस्था गरेका छौँ। यसैगरी प्रत्येक वर्ष युवाहरूलाई एउटा स्वास्थ्यको लागि र युवाहरूको चाहिँ अन्य विकासको लागि खेलकुद कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले प्रत्येक वर्ष युवा तथा युवतीहरूको लागि हामीले प्रत्येक वर्ष खेलकुदको आयोजना गर्दै आइरहेका छौँ। यसैगरी अहिले हामी निर्वाचित भइसकेपछि धेरै लगभग 5वटा 6वटा सिङ्गे पहरुवा कलभटमा चाहिँ पहरुवा कालापानीमा चाहिँ धेरै कुलाहरूमा कलभटहरू निर्माण भएका थिएनन्। धेरै जसो ठाउँमा फट्केबाट हिँड्नु पर्थ्यो। ती ठाउँहरूमा चाहिँ हामीहरूले अहिलेसम्म 6वटा कलभटहरू निर्माण गरिसकेका छौँ। र यसैगरी अन्य अब आउने अब हामीसँग लगभग 1 वर्ष मात्रै बाँकी छ या 8-10 महिना बाँकी छ। यसमा चाहिँ हामीहरूले अहिलेसम्म गरिरहेका कामहरूलाई पनि निरन्तरता दिएका छौँ र अन्य नयाँ कामहरू पनि हामीले थालनी गरेका छौँ। यस्तै गरी हाम्रो कामहरू भइरहेका छन्।
एकपल्ट फर्केर हेर्दा यहाँ वडाको नेतृत्व गर्न आउनुभन्दा अगाडि वडाको अवस्था र अहिलेको कस्तो लाग्छ फर्केर हेर्दा?
अब फर्केर हेर्दा हामीहरूको चाहिँ म नेतृत्व गरेर आउनुभन्दा पहिले जस्तो मैले भने सबै ठाउँमा 3-3 मिटरको बाटोहरू थिए, तर हाम्रो यो वडाको भनेको के धेरैजसो भाग 5वटा टोल चाहिँ तराईमा छ भनेपछि 5वटा टोल पहाडमा छ। ती पहाडका टोलहरूमा चाहिँ जहिले पनि 12 महिना एम्बुलेन्स जान सक्ने अवस्था थिएन र अन्य खाद्यान्न बोकेर पनि गाडीहरू जान सक्ने अवस्था थिएन र विद्युत नपुगेको अवस्था थियो। र अहिले म नेतृत्व हाम्रो टिम चाहिँ नेतृत्व भएर आइसकेपछि चाहिँ हामीहरूले अहिलेसम्म सबै टोल टोलमा चाहिँ एम्बुलेन्स पुर्याउने जान सकेका छन्। र मैले अघि पनि भने हाम्रो यसै आर्थिक वर्षभित्र अब विद्युत विस्तार भइसकेको छ। अब यसै आर्थिक वर्षमा चाहिँ हामीले बत्ती बाल्ने योजनामा छौँ।
विकटदेखि सुगमतासम्म नै फैलिएको अर्को वडा हो राप्ती गाउँपालिकाको वडा नम्बर 2। यो वडाले पनि विपन्न परिवारका घरको फुसको छानो परिवर्तन गर्नेदेखि सडक कालोपत्रे गर्ने सम्मका कार्यहरू गरेको वडा अध्यक्ष जगत बहादुर थापा बताउनुहुन्छ।
सबैभन्दा त हाम्रो वडा 13वटा टोल विकास हो। 13वटा टोल विकासमा दुईटा टोलहरू, एउटा सानीघोष र बाहुनेपाटा छ। त्यहाँ अहिलेसम्म बिजुलीको अनुभूति नै थिएन। पहिलो हामीले त्यो उहाँहरूलाई अनुभूति बिजुली पुर्याएर अनुभूति महसुस गरायौँ। र खानेपानी पनि अहिले सम्पन्न भइसकेको छ, आखिरी चरणमा छ। त्यही ठाउँमा जो कि 1.5 घन्टा जति खानेपानी बोक्न लाग्थ्यो, त्यहाँका महिलाहरूलाई धेरै समस्या थियो। एउटा त्यो हामीले गऱ्यौँ नै। र यहाँ तलतिरका बस्तीहरूमा बाटाघाटाहरू पिचहरू भए। लगभग वडा नम्बर 1 देखि हाम्रो परगनासम्म सङ्घको बजेटबाट हाम्रै पहलले त्यो बाटोहरू पिच भयो। कृषि सडक हो। अहिले मान्छेहरूलाई, खेती किसानीहरूलाई त्यहाँ जान सहज छ। अर्को यो महाप्रभु पशु वृद्धाश्रमदेखि पुण्यपुर जाने सडक छ, यसमा पनि हामीले कालोपत्रे लगभग 800 मिटर, 850, 900 मिटर जति त्यहाँ गऱ्यौँ। र त्योदेखि पश्चिम टुडीखेलबाट पनि हामीले केही 220 मिटर कालोपत्रे गर्न भ्यायौँ। त्यहाँदेखि खुरुरी जाने सडकलाई पनि हामीले 17 मिटरसम्म त्यसको चौडाइ जो सडकको क्षेत्राधिकार थियो, नक्सामा थियो, त्यो पनि हामीले फराकिलो बनायौँ। कालोपत्रे त बनाउन सकेका छैनौँ, कालोपत्रे बनाउने पहलमा छौँ हामी, सङ्घबाट हामी बजेट मागिराखेका छौँ। अर्को कुरा यो वडा कार्यालयदेखि हाइवे, बराखुट्टीको हाइवेदेखि दक्षिण बग्गेसम्म 1100 मिटर कालोपत्रे वडाकै बजेटले र उपभोक्ता समिति गठन गरेर 593 इस्टिमेट थियो, हामीले 1100 मिटर कालोपत्रे गऱ्यौँ। र ग्राभलहरू टोल टोलमा ग्राभलहरू पनि भइराखेका छन्, गऱ्यौँ। र विद्युतका पोलहरू यत्रतत्र लाइनहरू थिए, पोलहरू गाड्यौँ, लाइनहरू भएका छन्, सडक बत्तीहरू पनि बनाएका छौँ। र विद्यालय एउटा नमुना विद्यालय छ, यो नमुना विद्यालयलाई पनि हामीले के सपोर्ट गर्न सकिन्छ, त्यहाँको व्यवस्थापन खर्चको लागि हामी हरेक साल बजेट छुट्याइदिएका छौँ आवश्यकता अनुसार। र अहिलेको यो आर्थिक वर्षमा नितान्त अब गरिबका, धेरैजसो गरिब विपन्न समुदायका बच्चाहरूले त्यहाँ पढ्ने भएको हुनाले एउटा बस आवश्यक छ। स्कुलसँग साझेदारी गरेर हामी बस खरिद्नुपर्छ भनेर हामीले केही पैसा 8 लाख छुट्याएका छौँ, जो आदर्श नमुना मावि र राप्ती गाउँपालिका वडा नम्बर 2 को साझेदारीबाट विद्यार्थीलाई त्यसले सेवा दिनेछ। अहिले यो बस यही दसैँभन्दा अगाडि नै ल्याउने हामीले त्यो काम गरिराखेका छौँ, सबै चिजहरू भएको छ। अर्को अब यो कोरोनाले गर्दाखेरि अलिकति समस्या भयो। हामीले यो क्षमता अभिवृद्धि, खेलकुदमा युवाहरूलाई हरेक साल हामीले फुटबल, क्रिकेटहरू, ब्याडमिन्टनहरू उहाँहरूको इच्छा अनुसार हामी सोधपुछ गरेर उहाँहरूलाई बोलाएर युवाहरूलाई पनि हामीले उनीहरूको क्षमता अभिवृद्धिको लागि खेलकुदमा पनि हामीले जोड दिएका छौँ। स्वास्थ्यको हकमा हाम्रो वडा नम्बर 2 को सामुदायिक स्वास्थ्य सेवा केन्द्र लालमटिया जो पशु वृद्धाश्रम छ, गाई पालन छ, त्यहाँ हामीले स्थापना गऱ्यौँ। लगभग अहिले 14-15 महिना भयो त्यो सञ्चालन भइराखेको छ। त्यसको लागि हामीले आवश्यक महिलाको गर्भवती चेक हामीले निःशुल्क, उहाँ कुनै पनि महिलाहरू आउनुहुन्छ भने 1 रुपियाँ पनि दस्तुर लिने होइन, त्यो वडाले हामीले 2.5 लाख रुपियाँ विगत वर्षमा आर्थिक वर्षमा छुट्याएका थियौँ। र आवश्यक पर्ने सामानहरू जस्तो प्रेसरहरू नाप्ने त नर्मल भइहाल्यो, यो जो हाम्रो सुगर डायबिटिज छ, डायबिटिजलाई पनि चेक गर्नुपर्छ, जसलाई शङ्का लागेको छ बुढाबुढी ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्छ भनेर ती सजो सामान पनि हामीले लगभग एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा हुनुपर्ने सामानहरू हामीले पालिकालाई पनि नताकेर हाम्रै यो हाम्रै वडावासीले सेवा पाउनुपर्छ भनेर हामीले त्यो गऱ्यौँ। त्यो गर्दा गर्दै पनि एउटा के हामीले महसुस गऱ्यौँ भनेपछि अब स्वास्थ्य कर्मीहरू निश्चित थोरै हुनुहुन्छ, सीमित हुनुहुन्छ र त्यहाँ आउने सेवाग्राहीलाई बाट पनि उहाँहरूलाई फुर्सद हुँदैन, बाहिर निस्किन पाउनुहुन्न। र एउटा हामीले वडाले कार्यक्रम राख्यौँ, ज्येष्ठ नागरिक, अपाङ्ग महिला बालबालिकालाई घर घरमा गएर स्वास्थ्य सेवा प्रदान गर्ने भनेर एउटा कार्यक्रम थियो, 2 लाख रुपियाँ छुट्याएको थियौँ। र यही कार्तिक असोज 1 गतेदेखि त्यो पनि सञ्चालनमा लिएका छौँ। हरेक टोलमा गएर ज्येष्ठ नागरिकहरू, महिला, बालबालिका, अपाङ्गहरूलाई उहाँहरूले सोधपुछ गर्ने, राय सल्लाह दिने र स्वास्थ्य सेवामा पहिलाचोटि उहाँहरूले पठाउने। खास गरेर प्रेसर यति छ कि प्रेसर भएर मान्छेहरूले त्यो चेक पनि गराउँदैनन्। मैले अस्ति हेरेँ, हरेक हप्ता वडामा आएर उहाँले त्यो रिपोर्टिङ गर्नुपर्छ। 248/160 त्यस्तो बिपीहरू छ, उहाँहरूसँग भेटेर उहाँहरूलाई तुरुन्त हाम्रो सामुदायिक स्वास्थ्य सेवा केन्द्रमा पठाउनुहोस् अनि उहाँहरूलाई फेरि कहाँ सल्लाह सुझाव दिने हो त्यो गर्नुहोस् भनेका छौँ। यसले पनि धेरै सेवामा सहयोग पुगेको छ भन्ने मलाई लाग्छ। र विकास हो, विकास क्रम अहिले यो वर्षमा पनि हामीले किसानलाई, स्वास्थ्यलाई, शिक्षालाई धेरै जोड दिएका छौँ। बजेट पनि त्यही हिसाबले हामीले विनियोजन गरेका छौँ।
एकपटक फर्केर हेऱ्यो भने वडाको नेतृत्व गर्नुभन्दा अगाडिको वडाको अवस्था र अहिलेको वडाको अवस्था पूर्वाधारको, शिक्षा, स्वास्थ्यको हेऱ्यो भने कस्तो लाग्छ, कति काम गरियो जस्तो लाग्छ?
काम धेरै गरियो, धेरै फरक पर्यो। पहिलाको अवस्थामा हाम्रो एउटा सामुदायिक स्वास्थ्य केन्द्र थिएन, त्यो स्थापना गरियो। त्यहाँ नितान्त एउटा प्रेसर नेपाल सरकारबाट सूचीकृत औषधिहरू त्यहाँ उपलब्ध छन्। त्यति औषधि उपलब्ध नभए पनि अरू हामी किन्न मिल्छ भनेपछि प्रक्रिया मिलाएर तिनी औषधिहरू दिन वडाले बजेटै छुट्याएर पनि त्यो व्यवस्था गरिदिएको छ, गरिदिइराखेको छ। विद्यालय नमुना विद्यालय हो, त्यो विद्यालयलाई के सपोर्ट गर्नुपर्छ, त्यहाँको विवेशको अध्यक्ष पनि म भएको हुनाले त्यहाँको प्रसँग मेरो कोअर्डिनेसन र त्यहाँ शिक्षकहरूसँग र हामी समिति छौँ, व्यवस्थापन समिति छौँ, सबै गर्दाखेरि यसलाई अब्बल राप्ती गाउँपालिकाको हुन त यो देशकै नमुना विद्यालय पनि हो, अब्बल विद्यार्थीहरू उत्पादन गर्ने, राम्रो गुणस्तरीय शिक्षा दिने हाम्रो सोच छ। र अहिले लगभग 1800 विद्यार्थी आइसकेका छन्। 1800 विद्यार्थीलाई अब हामीले सेक्सन खोल्दाखेरि अब यो बन्द गर्नुपर्छ कि भन्ने त्यहाँ शिक्षकहरूबाट प्रभावबाट आयो, यो हुँदैन, बन्द हुँदैन। सेक्सन खोल्न र शिक्षकलाई व्यवस्थापन गर्न अरू राख्नुपर्छ भने कहाँबाट राख्ने स्रोत हामी खोज्छौँ। अब यो सामुदायिक विद्यालय हो, नितान्त विपन्न समुदायले धेरै त्यो स्कुलमा पढ्छ भनेपछि जहिलेसम्म अवधि छ यो विद्यालय भर्ना रोक्नु हुँदैन, आउन दिनुहोस्। त्यसको लागि फर्निचरहरूको आवश्यक पर्ला या कोठाहरूको आवश्यक पर्ला या शिक्षकको आवश्यक पर्ला, निजीमा हामीले राख्नु पर्ला, हामी राख्छौँ भनेका छौँ। त्यसमा पनि धेरै फरक छ। बाटाघाटा छन्, जताकतै बाटाघाटाहरू छ, तर पूर्ण रूपले हामीलाई त चाहिएको छ कि कालो पत्रे जस्तो माथि सानीगोस र बाहुने पाटा छ, अहिले त्यहाँ बाटो गएको छैन। उहाँहरूलाई अब बाटो ट्र्याक यो बर्खामा पहिरोले ट्र्याक खोलेर अटोसम्म एम्बुलेन्ससम्म पुर्याउने हाम्रो त्यतातिर उद्देश्य छ भने यो तलतिरको प्लेन हकमा ग्राभल भइसकेको छ, कालो पत्रेमा छ।
हवस् त, आजको लागि समृद्ध राप्तीको यो श्रृङ्खला यति नै। आगामी महिनाको तेस्रो शनिबार साँझ 6:30 बजे फेरि समृद्ध राप्तीमा हामी नयाँ विषयवस्तु लिएर आउनेछौँ। राप्ती गाउँपालिकासँगको सहकार्यमा सिमिया क्रिएटिभ हाउसले उत्पादन गरेको यो कार्यक्रम तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्नुहुन्छ। आगामी कार्यक्रमसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।